वान प्लस मोडलको फोन रहेको छ यो, हेर्न सक्नुहुन्छ सेट। यसको ब्याक प्यानलहरू सबै निकालिसकेको छु। अब यसमा हामीले डिस्प्ले फिट गर्नुपर्ने हुन्छ। यो वान प्लसको डिस्प्ले रहेको छ। यसमा हामी यो नयाँ डिस्प्ले फिट गर्नुपर्ने हुन्छ। यो नयाँ डिस्प्ले फिट गर्नुपर्ने हुन्छ। त्योभन्दा अगाडि यसभित्र यो पन्नी रहन्छ येल्लो कलरको, यसलाई हामीले हटाउनुपर्छ, किन यो हटाएन भने हिट भएर डिस्प्ले अटो टच चल्ने प्रब्लम हुन्छ। त्यो कारणले गर्दा यो पन्नी हामीले हटाउनु पर्ने हुन्छ। यो हटिसकेपछि यो हिट हुन्छ, त्यो कारणले यसलाई फालिदिने। पछि यो यसको यहाँनिर पन्नी हुन्छ एउटा, यसलाई हल्का निकाल्ने, फिट गर्नु भन्दा यत्तिकै चप्केछ, एकछिन राख्ने। यो भइसकेपछि हामी हेर्न सक्छौँ वान प्लस नोर्ड सी मोडलको फोन रहेको छ। यसमा हामी डिस्प्ले फिट गर्छौँ। त्योभन्दा अगाडि हामीले हरेक कुराहरू चाहिँ हामीले फिट गर्नुपर्ने हुन्छ। यो ग्लु हेरेछ, दुई मोडलको ग्लु हुन्छ, यो अनि यो। हामीले यो हाल्छौँ, यो हाल्नुपर्छ। दुइटै हाले पनि हुन्छ, तर यो चाहिँ अलिकति हाल्नु पऱ्यो। त्यो कारणले आज चाहिँ यो हालेर बनाउनु पर्छ। यसको चारै कुनामा हामीले हाल्दै जाने, हल्का हल्का ग्लु हाल्दै जाने। हालिसकेपछि यसको हामी ढक्कन लगाउनेछौँ। यसलाई आफ्नो ठाउँमा राख्ने। यसको चारोतर्फ हल्का कपडाले चाहिँ हामीले ग्लु हान्नुपर्ने हुन्छ, किनभने यो ग्लु चाहिँ एसिड हुन्छ। त्यो कारणले गर्दाखेरि डिस्प्ले ब्ल्याङ्क आउने, धर्काउने कारण हुन्छ। यो सबै चार ठाउँमा हामी हेर्छौँ यो लगाएको छ। अब यो हामीलाई यसलाई हामी फिट गर्छौँ डिस्प्लेलाई, होइन? जताबाट गरे पनि हुन्छ फिट, यताबाट गरे पनि हुन्छ, यताबाट गरे पनि फिट गर्नुपर्ने हुन्छ। हामीले फिट गऱ्यौँ, फिटिङ बसेको छ। जताबाट गरे पनि राम्रोसँग बसेर गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो डिस्प्ले बस्यो। अब यसलाई हामीले यहाँनिर पिन लगाइदिउँ। बसेको पन्नीहरू हुन्छ, यसलाई हामीले हटाउनु पर्छ। पन्नीले गर्दाखेरि पनि हुन्छ, यो यसमा आएको कारणले गर्दाखेरि अप्ठ्यारो हुन्छ। पन्नी हामीले हटाइसक्यौँ। पन्नी हट्दै गर्दा हामीले देख्न सक्छौँ हालिसकेको छ। अब यसमा यो ग्लु हुन्छ, ग्लु हाल्नु पर्दैन। पन्नी छ, यो पन्नी हामीले हटाएको छौँ। यो ग्लु छ, त्यो कारणले गर्दा यो अटोमेटिक आरामले चप्किजान्छ, बसिजान्छ। अनि हामीले यो यहाँ हाल्छौँ। यो हालिसकेपछि यो हामीले यहाँ फिट गऱ्यौँ। फिट भइसक्यो। फिट भएपछि हामीले यसमा हल्का पट्ट हामीले यहाँ जोइन गर्नु पर्ने हुन्छ, हाल्यौँ। त्यसपछि हामीले यहाँनिर यस फिट हामीले गर्दै जानुपर्छ। सबै कुरा फिटमा भइसकेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि हामी यसमा चारोतर्फ नट बोल्ट, यो चाहिँ माथिको नट बोल्ट हो। यसको चारोतर्फ हामीले नट बोल्ट हाल्नुपर्ने हुन्छ। यो फ्रन्टको नट बोल्ट रहेको छ। म कहाँ धेरै डिस्प्ले चेन्ज गर्न आउनुहुन्छ, त्यो कारणले गर्दा मैले ओन्ली फर डिस्प्ले धेरै भिडियो हाल्छु। यसको चारोतर्फ हामीले नट बोल्ट हाल्नुपर्ने हुन्छ। होल हालिसकेको छु चारोतर्फ सोकेट। अब यसमा सबै प्यानल चप्काउनु पर्ने हुन्छ।
Light blue. Fitting चारोतर्फ राम्रोसँग बसिसकेको छ। ब्याक प्यानल, यसमा ग्लास हुन्छ। ग्लास यिनीहरूले सबै कम्प्लिट। अब यसमा हामी सबै फिट गरिसक्यौँ। डिस्प्ले, अब यसमा रबर हाल्नु हल्का हल्का बाँड्छौँ। हल्का यहाँनिर यहाँनिर
यस्तो गर्मी भयो कि अङ्कलले घुमाउनु।
कम्प्लिट मोडल भइसकेको छ, हेर्न सक्नुहुन्छ। वान प्लसको मोडलको सबै कुरा fitting complete. One plus display already fitting.
त्यो सानोवाला पनि चार्जर।